नमस्कार। हामी युके जब इभेन्ट गर्दैछौँ नेपालमा, स्पेसली काठमाडौँमा। अब त्यो इभेन्ट के को बारेमा हो? यो इभेन्ट हैन उसको लागि हो जो युके जान प्लानिङ गर्दै हुनुहुन्छ या गर्दै हुनुहुन्छ या अहिले पनि डिसाइड हुनुहुन्न युके जाने कि अरू कन्ट्री जाने, कुनै पनि भिजामा, स्टुडेन्ट भिजामा या डिपेन्डेन्ट भिजामा। हामी ध्यान राख्नु होला, यो इभेन्ट युकेको स्पोन्सरसिप जबको लागि, वर्किङ भिजाको लागि या सिजनल भिजाको लागि या कुनै किसिमको भिजाको रिलेटेड होइन। हाम्रो के प्लान हो, हामी के गर्दैछौँ अहिले पहिला यो बुझौँ। हामी 2 सालदेखि युकेमा भएको स्टुडेन्टलाई जब खोजिदिइरहेछौँ। मतलब जो मान्छे अलरेडी युकेमा छ उसको लागि पार्ट टाइम या फुल टाइम या स्टुडेन्ट भिजामा होस् या डिपेन्डेन्ट भिजामा होस्, हामीले चाहिँ जब खोज्ने काम हो, हामी खोजिरहेछौँ। मोर देन 200 स्टुडेन्टले हामीलेबाट काम गर्दैछ अहिले प्रेजेन्टमा चाहिँ। ओके, सो यो इभेन्टमा चाहिँ हामीले यो हेऱ्यो, पहिला चाहिँ हामीले यो प्रब्लमहरू हेऱ्यो कि होइन, जति पनि स्टुडेन्ट जान्छ धेरैजनाले चाहिँ होइन 9 महिनामा जब पाएको छैन, युकेमा गएको छ 9 महिना भइसक्यो, 6 महिना भइसक्यो, 1.5 साल भइसक्यो अनि जब पाएको छैन। जुन कि जब खोज्ने धेरै सिम्पल छ, हामीलाई जब खोज्ने युकेमा एकदम सिम्पल हुन्छ। अब उहाँले के हुन्छ, उहाँले प्रोसेस थाहा नभएर उहाँलाई प्रब्लम हुनेवाला मतलब भइहाल्छ क्या। सो धेरैजना स्टुडेन्ट हामीसँग आउनुभयो, दाइ तपाईँ कहाँ हुनुहुन्थ्यो 1.5 साल पहिला होइन, 6 महिना कहाँ हुनुहुन्थ्यो, मलाई होइन अगाडि नै थाहा भएको भए होइन म तपाईँसँग प्रोसेस गराइहाल्थ्यो होइन, यस्तो यस्तो कम्प्लेनहरू क्वेसनहरू धेरै सुन्यो क्या। अनि यसो फिल भयो कि होइन अब चाहिँ होइन युके जान अगाडि नै गाइड गरिदिने क्या, केही केही कुराहरू प्रिपरेसन अगर गरेर जानुहुन्छ भने तपाईँको युके जब खोज्नमा चाहिँ इजी हुन्छ, हामीलाई पनि हुन्छ या तपाईँ आफैले पनि तपाईँलाई इजी हुन्छ। अब प्रपर गाइड भएन, किनभने कन्सल्टेन्सीहरू आफ्नो सेन्ड गर्ने काम हो, उहाँहरू जबको बारेमा केही क्वेसन सोध्दैन अनि कोही पनि छैन युकेको कल्चर र नेपालको वर्क कल्चर र युकेको वर्क कल्चर एकदम डिफ्रेन्ट हो, भास्ट डिफ्रेन्ट, यो जमिन आसमानको फरक हो के। यहाँको वर्क कल्चर छुट्टै छ, त्यहाँको वर्क कल्चर छुट्टै छ। यहाँको वर्क कल्चर हिसाबले तपाईँले त्यहाँ जब खोज्नुहुन्छ भने पाउँदैन। फर इक्जाम्पल अहिले रिसेन्टली धेरैजना पपुलर हुनुहुन्छ होइन, स्पेसली एकजना धेरै पपुलर हुनुभएछ, डोर टु डोर जब खोजिराख्नु भएको छ युकेमा र जब पाइरहेको छैन। हेर्नु, यो डोर टु डोर जब खोज्ने यो परम्परा नेपालको हो, यो युकेको होइन। अनि यो चाहिँ परम्परा होइन धेरै नराम्रो रूपमा हेरिन्छ ब्रिटिसहरूले, यहाँ त्यहाँको अस्थायी मान्छेहरू अलिकति नराम्रो तरिकाले हेर्छ, इन सेन्स त्यो बेगर स्टाइल हो कि अब त्यो अलि भन्दा अलि डिस्कम्फर्ट हुन्छ होला कसैलाई, तर चाहिँ होइन जे छ त्यही हो कि। अब तपाईँको जुन तरिका त्यहाँ युज गर्नुहुन्छ डोर टु डोर सिभी लिएर त जानुहुन्छ भने तपाईँले राम्रो जब पनि भेट्दैन र जब भेट्यो भने पनि तपाईँले क्यास इन ह्यान्ड सस्तोवाला कम पेको जब भेटेको हुन्छ कि। सो के हो प्रोसेस, एक्चुअल प्रोसेस के हो, धेरै मिसअन्डरस्ट्यान्डिङहरू भएको हुन्छ र धेरै डिटेलमा बुझ्न मेरो हिसाबले कुनै पनि कन्ट्रीमा जानुहुन्छ भने त्यो कन्ट्रीको बारेमा, बिहेभियरको बारेमा, कल्चरको बारेमा, स्क्यामको बारेमा यदि तपाईँले नेपालमा नै बुझेर जानुहुन्छ भने तपाईँले त्यहाँ गएर सहज हुन्छ क्या। त्यही कारण चाहिँ हामीले यो इभेन्ट गर्दैछौँ कि तपाईँको धेरै क्वेसनहरू जुन छ job related, settlement related, sponsorship रिलेटेडमा फ्युचरमा, अहिलेको लागि होइन, फ्युचरमा स्टुडेन्टमा गएर र पछि गएर स्विच गर्न स्पोन्सरसिप कसरी गर्नुपर्छ भने त्यसको रिलेटेड कुन जबमा हुन्छ कुन जबमा हुँदैन, स्पोन्सरसिप गर्ने के के प्रोसेस छ, पब्लिक सेक्टरमा इजी हुन्छ कि प्राइभेट सेक्टरमा इजी हुन्छ। अब पब्लिक सेक्टरमा इजी त हुन्छ स्योर हो, किनभने पब्लिक सेक्टरले चाहिँ मोर देन 2000 स्टुडेन्टलाई चाहिँ स्पोन्सरसिप दिएछ एनएचएस जबहरूमा, स्पेसली काउन्सिल या तपाईँको जिपीहरूमा धेरै जबहरू भएको छ स्पोन्सरसिप। तर त्यसको प्रोसेस के हो, त्यो अहिलेदेखि नै प्रिपरेसन गर्नुहुन्छ भने त्यो सक्सेस हुन्छ। स्पोन्सरसिप उनीहरू के हो, मैले धेरै स्टुडेन्टलाई हेरेको हुन्छु युकेमा चाहिँ पिएसडब्ल्यूको जुन लास्ट इयर हुन्छ नि त्यसपछि उनीहरू दिमाग खुल्छ, ओ स्पोन्सरसिप खोज्नु छ 6 महिना पछि पछि, मतलब 6 महिना अब इन्ड गर्नवाला छ होइन पिएसडब्ल्यू, तब दिमागमा आउँछ कि स्पोन्सरसिप खोज्नु छ। 6 महिनामा तपाईँलाई स्पोन्सरसिप भेट्दैन। स्पोन्सरसिप भनेको होइन सुरुदेखि प्रिपरेसन गर्ने हो क्या त्यो।
युकेमा जान बित्तिकै त्यो स्टार्ट गरिदिनु छ, एउटा प्रोसेस हो कि एउटा सक्सेसको। अहिले नै थाहा हुनुपर्छ कि तपाईँले कुन जब कोडमा स्पोन्सरसिप हुन्छ र त्यो तपाईँको यदि तपाईँको मानौ फर इक्जाम्पल तपाईँले IT पढिराख्नु भएको छ, तब IT फिल्डमा नि तपाईँलाई स्पोन्सरसिप चाहिन्छ भने त्यसको लागि प्रोसेस के हो त्यो अहिले नै बुझ्नुपर्छ। कति त्यसको स्यालेरी थ्रेसोल्ड जुन हुन्छ कति हो त्यो थाहा हुनुपर्छ। ग्रेजुएट रुटबाट एउटा जब जति पनि स्टुडेन्ट जानुहुन्छ नि ब्याचलरमा मास्टरमा, उहाँले चाहिँ होइन कम्प्लिट गरेपछि कोर्स उहाँले चाहिँ होइन जब स्पोन्सरसिप गर्नुहुन्छ भने उहाँको स्यालेरी थ्रेसोल्ड कम हुन्छ, मतलब 34,000 33,000 हुन्छ, अरूको चाहिँ 43,000 हुन्छ। स्टुडेन्टलाई फाइदा हुन्छ, मतलब त्यो कुरा थाहा हुँदैन स्टुडेन्टलाई कि ओ यसको पोसिबिलिटी छ भनेर, पोसिबिलिटी छ भनेर पनि थाहा हुँदैन कि। त्यही कारण होइन यो सबैको बारेमा डिटेलमा होइन अहिले नेपालबाट नै बुझेर जानुहुन्छ भने त्यहाँ गएर इजी हुन्छ कि एटलिस्ट थाहा हुन्छ नि के पोसिबिलिटी छ के पोसिबिलिटी छैन, फर्स्ट अप्सन सेकेन्ड अप्सन हुनुपर्छ क्या। यदि तपाईँको मन छ स्पोन्सरसिप पाउने पब्लिक सेक्टरमा, अब कसरी पाउने जबहरू पब्लिक सेक्टरमा, एनएचएसमा जब कसरी पाउने, त्यो कुराहरू अहिलेदेखि नै प्रिपेयर गरेर जानुहुन्छ भने पछि गएर पब्लिक सेक्टरमा जब खोज्न सक्नुहुन्छ। फर इक्जाम्पल हामीले लास्ट टाइम अहिले भर्खरै एकजनाको जब खोज्यो अनुरागको, उहाँले पब्लिक सेक्टरमा जब पाउनुभएछ। फर इक्जाम्पल उहाँले जिपीमा जब पाउनुभएछ। एउटा युकेमा के हुन्छ, हरेक ठाउँमा हरेक एरियामा एउटा हेल्थ केयर हुन्छ, फर इक्जाम्पल जिपी भनिन्छ कि त्यसलाई चाहिँ। अब त्यसमा चाहिँ होइन उहाँले रिसेप्सनिस्टको जब पाउनुभएछ, त्यो पब्लिक सेक्टर हो, मतलब त्यो गभर्मेन्टको बडी हो, ओके। अब उहाँले रिसेप्सनिस्ट पाउनुभएछ पार्ट टाइम, त्यो पनि ब्याचलर गरिराख्नु भएछ, सेकेन्ड इयरमा हुनुहुन्छ र पार्ट टाइम जब पाउनुभएछ। स्टार्टिङ स्यालेरी 14 पाउन्ड point 50, 14.5 pound पर घन्टाले पाइराख्नु भएछ। र 90 दिनपछि उहाँले सबै उहाँको टिमले काम उहाँको हेर्नुहुन्छ, रिभ्यू गर्नुहुन्छ र कति बढाउनु पर्ने हो, 16 बढाउने कि 17 बढाउने कि 18 बढाउने, त्यो हेर्नुहुन्छ, ओके। सो हेरेर बल्ल गएर उहाँको कन्फर्मेसन हुन्छ र पछि गएर उहाँलाई स्पोन्सर चाहिँ इजी भइहाल्छ त्यो फिल्डमा। सो त्यही हो होइन, तपाईँले यदि स्पोन्सरसिप या जबको रिलेटेड क्वेसन, जे पनि सेटलमेन्टको रिलेटेड क्वेसन छ भने सुरुदेखि नै प्रिपेरेसन गरेर जानुहुन्छ भने धेरै कुरा भइहाल्छ। धेरै कुरा तपाईँले रिसर्चवाला काम जति पनि छ नेपालबाट बरु गरेर जानु। सो हामीले चाहिँ होइन अब यो प्रोग्रामहरूमा धेरै क्वेसनहरू लिन्छौँ, तपाईँको क्वेसनहरू र हामीले पनि जति कुराहरू थाहा छ होइन तपाईँलाई हामी सेयर गरेको हुन्छौँ जबको रिगार्डिङ, युकेमा जबको रिगार्डिङ स्पेसली। सो यो इभेन्टमा आउनु होला, तपाईँको आफ्नो क्वेसनहरू, फर इक्जाम्पल कुन युनिभर्सिटी चुज गर्ने, ओके, लोकेसन कति हुनु, कतिजना होइन लन्डन बाहिर गइहाल्नुहुन्छ, लन्डन बाहिर गइहाल्नुहुन्छ भने जब खोज्न गाह्रो हुन्छ, त्यो कुरा ध्यानमा आउनुपर्छ। लन्डनमा चाहिँ जब खोज्न इजी हुन्छ, त्यही कारण चुज गर्नुहुन्छ भने हामीले कलेज कुन बेटर हो हामीलाई थाहा छैन, तर चाहिँ होइन कलेजको लोकेसन हामी भन्न सक्छौँ कि यो लोकेसनमा बस्नुहुन्छ भने तपाईँको जबको पर्सपेक्टिभमा कुन चाहिँ कलेज बेटर हुन्छ भनेर गाइड गर्न सक्छौँ तपाईँले अहिलेदेखि नै। कतिजना गएर लन्डन बाहिर गएर रिग्रेट फिल हुनुहुन्छ, जब नै भेट्दैन भने रिग्रेट त फिल भइहाल्छ, मिसगाइड भइहाल्नुहुन्छ कि लन्डन चाहिँ महँगो छ नबस भाइ, अनि लन्डन बाहिर चाहिँ सस्तो छ, अब सस्तो त छ अनि तर जबै पाउँदैन भने के फाइदा? तपाईँको सस्तो बस्ने त कुरा होइन नि, तपाईँले काम गर्न मन छ नि त त्यहाँ गएर। यदि तपाईँले काम नै गर्न छ भने यस्तो ठाउँमा बस्नु कि जहाँ जब पाइहालोस्। कतिजना त यो पनि गरे कुराहरू फैलाएको हुन्छ मिसअन्डरस्ट्यान्डिङ, उहाँको जब त खोज्न त केही थाहा छैन, हामी त जब खोजिरहेछौँ, लन्डनमा चाहिँ जब खोज्न गाह्रो छ अरे। हेर्नु हामीलाई लन्डनमा उहाँले जब खोज्न यति सिम्पल हुन्छ र लन्डन बाहिर चाहिँ जब इजी छ अरे, अनि उहाँले लन्डन बाहिर चाहिँ सेन्ड गरिदिनुहुन्छ। सो यसको गाइडेन्सहरू कुन युनिभर्सिटी चुज गर्ने, र कतिजनाको त होइन यो पनि कन्सेप्सन हुन्छ कि होइन तपाईँको कलेज के भन्छ कन्ट्री नै क्लियर हुँदैन, युएसए जाने, अस्ट्रेलिया जाने कि युके जाने। एकजना मेरो साथी हुनुहुन्थ्यो, उहाँको भरम यो थियो कि युएसएमा गएर 20 आवर्स काम गर्न पाइन्छ, जुन कि फेक कुरा हो। 20 आवर्स काम गर्न पाइन्छ तर इन क्याम्पस जब, मतलब कलेजको भित्र मात्र काम दिन गर्न पाइन्छ, कलेज बाहिर काम गर्न पाउँदैन। जस्तो युकेमा गएर तपाईँले पबमा काम गर्नुहुन्छ, होटलमा काम गर्नुहुन्छ, रेस्टुरेन्टमा काम गर्नुहुन्छ, त्यस्तो हुँदैन के। युएसएमा मात्र कलेजको भित्र मात्र 20 आवर्स काम गर्न मिल्छ र फुल टाइम तपाईँको बिदा भएको बेला, तर युकेमा चाहिँ तपाईँको फुल टाइम काम गर्न मिल्छ जहाँ पनि, ओके। सो यो डिफ्रेन्स थाहा हुँदैन र यो मान्छेहरू युएसएको प्रिपरेसन गरिरहेछन् अननेसेसरी, केही थाहा छैन युएसएको बारेमा। त्यही कारण चाहिँ हामी त्यो पनि अलिक थोरै थोरै बहुत गाइड गरिदिन्छौँ कुन कन्ट्री चाहिँ बेटर छ, अस्ट्रेलिया राम्रो छ कि क्यानाडा बढिया छ, किनभने हामी क्यानाडामा पनि जब खोजेछौँ, धेरै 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 हार्ड छ। हामीले त यस्तो हार्ड लाग्यो कि हामी छोडिदियो क्यानाडामा जब खोज्न।
सो त्यस्तो कन्ट्रीमा नजानु जहाँ जब नै पाउन गाह्रो छ भने। कतिजना हामीले क्यानाडाबाट कम्प्लेन कि केही छैन, बेकारमा आयो यो क्यानाडामा आएर केही काम भएन। त्यही कारण कन्ट्रीको सिलेक्सन पनि तपाईँको कन्फ्युजमा हुनुहुन्छ भने, कन्फ्युजन छ भने कुन कन्ट्री चुज गर्ने, हामी त्यसको पनि गाइड गरिदिन्छौँ। र तपाईँको होइन युकेमा अगाडि जान अगाडि के के कुरा प्रिपरेसन गरेर जानुपर्छ, फर इक्जाम्पल ट्रान्सपोर्ट कसरी चुज गर्ने, लोकेसनहरू कसरी थाहा पाउने, र तपाईँको स्क्यामबाट कसरी बच्ने, स्क्याम भयो भने कसरी पैसा फिर्ता पाउने, धेरै कुरा छ क्या तपाईँलाई जान्नको लागि। सो र यो स्पेसली कल्चर के हो जब, कतिजना त हायर भएर पनि रिजेक्सन भइहाल्छ। के गर्दा चाहिँ राम्रो पे रेट हुन्छ, के गर्दा चाहिँ राम्रो स्यालेरी हुन्छ, के के जबहरूमा हामी चाहिँ के के जबमा तपाईँलाई गाइड गरिदिन्छौँ। हाम्रो त जब त धेरै छ, हामी हस्पिटालिटी सेक्टरमा छौँ, होटलहरूमा, पबहरूमा, बारहरूमा। अब तपाईँले होइन के चाहिँ प्रिपरेसन गरेर जानुहुन्छ नेपालबाट कि तपाईँले युकेमा गएर जब इजी पाउँछ। कतिजना बरिस्टा गरेको हुन्छ जुन कि केही काम लाग्दैन युकेमा गएर। ओके, सो के गर्दा चाहिँ राम्रो हुन्छ त्यो कुराहरू गाइड गर्छौँ। र हाम्रो बारेमा कुरा गर्नुहुन्छ भने हामी 2 सालदेखि जब खोज्दैछौँ र हाम्रो फिल्ड अफ जब भनेको पब्लिक सेक्टर भइसक्यो, पार्ट टाइम फुल टाइम चाहिँ दुइटै। ओके, त्यसपछि तपाईँको हस्पिटालिटी सेक्टर भइसक्यो, kitchen porter, kitchen assistant, bar back, food runner, waiter, cleaner, room attendant, त्यसपछि तपाईँको रिसेप्सनिस्ट। ओके, यो जबहरूमा होइन खासै एक्सपिरियन्स पर्दैन। तर वेटरको र रिसेप्सनिस्टको काम गर्नुहुन्छ भने या पब्लिक सेक्टरमा काम गर्नुहुन्छ भने तपाईँको इङ्ग्लिस राम्रो हुनुपर्छ। ओके, कुरा चाहिँ ध्यान राख्नु होला। वेयर हाउस पनि पाउँछ, स्टोरहरूमा पनि पाउँछ। ओके, सो यो हाम्रो फिल्ड हो। तपाईँले आफ्नो पनि केही फिल्डहरू छ भने, जस्तो के सिकेर जानुभएछ भने हामी त्यस फिल्डमा जब खोज्दैछौँ। तर चाहिँ यो मिसअन्डरस्ट्यान्डिङ नगरेर जानु कि तपाईँको बरिस्टा सिकेर तपाईँले त्यहाँ जब पाउँछ, त्यस्तो हुँदैन। ओके, बरिस्टा सिकेर जब त्यहाँ पाउने होइन। ओके, ध्यान राख्नु होला। त्यसको रिजन के हो हामी डेप्थमा कुरा गर्छौँ, पछि गएर आउनु होला, हामी बुझाउँछौँ। र अरू पनि क्वेसनहरू धेरै छ तपाईँको जब रिलेटेड छ भने लिएर आउनु, हामी सल्भ गर्छौँ। र ध्यान राख्नु होला, कोर्स रिलेटेड क्वेसन लिएर नआउनु। अब किनभने हामी कोर्स रिलेटेड कोर्सको बारेमा केही थाहा छैन। तपाईँले जुन कोर्स गर्नुहुन्छ फ्युचरमा गएर हामी त्यो कोर्सको रिलेटेड जबहरू खोज्न सक्छौँ, छुट्टै कुरा हो। ओके, या इन्ट्री लेभल जब माने एकाउन्टेन्ट पढ्नुहुन्छ भने ब्याचलरमा या मास्टरमा युकेमा, त्यसपछि त्यही फिल्डमा हामी तपाईँको बरु एकाउन्ट फिल्डमा जब खोज्न सक्छौँ। तर कुन कोर्स गर्दा बेटर हुन्छ, कोर्सको बारेमा स्पेसली मेरो चाहिँ एडभाइस यो हो होइन, कोर्स तपाईँको निजी हुनुपर्छ, पर्सनल हुनुपर्छ। कसैले भनिदियो कसैमा करियर छ अरे त्यस्तो भनेर कोर्स डिसाइड नगर्नु। तपाईँको के जेन्युनली इन्ट्रेस्ट छ त्यही गर्नु, नत्र पछि गएर तपाईँले होइन अरू कुरा सुनेर यो करियर सुनेर हाइप सुनेर तपाईँले स्टार्ट गर्नुहुन्छ भने तपाईँले खतरा फसिहाल्नुहुन्छ क्या। त्यही कारण चाहिँ होइन तपाईँले कोर्सको चुज गर्न अगाडि तपाईँले यदि मनै छैन कोर्सको लागि होइन, खासै भनेको त इजी सेप्ट लिइहाल्नु, फर इक्जाम्पल प्र्याक्टिकल कुराहरू, भिडियोग्राफी लिइहाल्नु या तपाईँको मोडलिङ लिइहाल्नु, कुनै डिजाइनिङ लिइहाल्नु, तपाईँले मन छ भने भिडियोग्राफी लिइहाल्नु, मतलब जे छ त एक्टिङ लिइहाल्नु, सिङ्गिङ लिइहाल्नु, आउँछ नि त, धेरै कोर्स आउँछ नि त। या यस्तो क्रिएटिभ फिल्डहरू एक्सप्लोर गर्नु, तपाईँले त्यो पनि छैन भने अफकोर्स केही कुराहरू लिएर हेर्नु होला। अब तपाईँको के इन्ट्रेस्ट छ त्यो बेटर आफैले हेर्नु। हामीले यसको विषयमा क्वेसन नगर्दैनौँ होला, हामीहरूको यो स्टुडेन्ट भिजा गर्दैनौँ। कोर्सको रिलेटेड कति कोर्सको यो कोर्सको कति तपाईँको कस्ट छ होइन, त्यो हामीलाई थाहा हुँदैन। हामीले एउटा जेनरल एडभाइस गर्न सक्छौँ कि तपाईँको ब्याचलर छ भने तपाईँको 13,000को कलेज चुज गर्नु होला, 13,500 यही भन्न सक्छौँ। यो तपाईँको मास्टर छ भने त्यही हो 13,000 14,000को चुज गर्न सक्नुहुन्छ, यो कुराहरू भन्न सक्छौँ। ब्याचलर छ भने तपाईँको हुन्छ नि त्यो क्वेसन तपाईँको होला कि हामी क्वेसन ब्याचलरको सेकेन्ड इयरको फी आफैले अर्न गर्न सक्छौँ कि सक्दैनौँ भनेर, यो सबै क्वेसन धेरै होला। म त्यहाँ गएर इन्कम गरेर सेभ गर्न सक्छु कि सक्दैन, लोनहरू क्लियर हुन्छ कि हुँदैन, यो क्वेसन धेरै छ। अब लोनहरू होइन सबैको कस्टमाइज क्वेसनहरू छ भने बेस्ट हुन्छ तपाईँ आउनु होला। कति इन्कम हुन्छ, कसरी इन्कम हुन्छ, के केमा सेभिङ गर्न सकिन्छ, कति एक्सपेन्सेस हुन्छ, हामी सबै कुरा डिस्कस गर्छौँ र तपाईँले आफ्नो क्यालकुलेसन आफैले गरिहाल्नु होला। धन्यवाद, नमस्कार।